कथित अस्ट्रेलिया काण्डमा आफ्नो नाम र फोटो जोडेर बेइज्जत गरेको भन्दै एक नेपाली युवतीले नेपाल प्रहरीमा उजुरी गरेका छन्। गुनासो सहितको उजुरी परेको प्रहरीको साइबर ब्युरोले पुष्टि गरेको छ। ब्युरोका डीआईजी विकास श्रेष्ठले घटनाको छानबिन गरेर दोषीमाथि कडा कारवाही गरिने जानकारी दिए। टेलिफोनमा कुरा गर्दै डीआईजी श्रेष्ठले भने, गुनासो आएपछि हामीले प्रारम्भिक अनुसन्धान थालिसकेका छौँ। अस्ट्रेलिया काण्ड भनिएको भिडियो हामीले निगरानीमा राखेका छौँ। उक्त भिडियोको युवती भन्दै अरूकै फोटो राखेर बदनाम गर्नेहरूलाई कारवाही हुन्छ। खासमा नेपाली जस्तै देखिने विदेशी युवतीको उक्त क्लिपसँग अस्ट्रेलियामा बस्ने युवतीको फोटो जोडेर सामाजिक सञ्जालमा सेयर गरिएको छ, जसले गर्दा भिडियोमा देखिएकी युवती नेपाली नै हुन् भन्ने भ्रम धेरैलाई परेको छ। जसका कारण यति बेला अस्ट्रेलियामा पढिरहेका हजारौं नेपाली युवतीलाई लक्षित गरी टीका टिप्पणी भइरहेका छन्। विभिन्न वयस्क वेबसाइटहरूमा उपलब्ध उक्त भिडियो क्लिपलाई अस्ट्रेलिया काण्डको नाम दिइएको छ। वयस्क वेबसाइटमा काठमाडौँको ठेगाना राखिएको एउटा अमोघ च्यानलले 2 मिनेट 20 सेकेन्डको उक्त भिडियोलाई नेपाली युवतीको रूपमा प्रस्तुत गरी सिङ्गो अस्ट्रेलियाका नेपालीको बदनाम गराउन खोजेको छ। तर खासमा नेपाली दाबी गरिएकी उक्त युवती नेपाली नभएको र सो भिडियो पनि अस्ट्रेलियामा रेकर्ड नगरिएको पुष्टि भइसकेको छ। नेपाली दाबी गरिएको उक्त भिडियो 2 हप्ता अघि नै अमेरिकाको न्यू जर्सीबाट सञ्चालन हुँदै आएको एउटा च्यानलबाट अपलोड गरिएको हो। उक्त च्यानलका अनुसार भिडियोमा देखिएकी युवती भारतीय मूलकी अमेरिकी नागरिक हुन्। हल्लै हल्लामा दौडने हाम्रो बानीले अस्ट्रेलियामा पढिरहेका 50,000 नेपाली विद्यार्थी र यहाँ बसोबास गर्ने 2 लाख नेपालीको शान र मानमा प्रश्न चिन्ह उठाइदिएको छ। तर अब नेपाल प्रहरीले नै अनुसन्धान थालेर झुट्टो खबर फैलाउनेलाई कारवाही प्रक्रिया थालेपछि भने अस्ट्रेलियाका नेपालीले केही राहत महसुस गरेका छन्। प्रहरीले यस्ता खबर फैलाउनेलाई साइबर क्राइम अन्तर्गत कारवाही गर्न सक्छ।